दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले भौतिक विकास निर्माण सँगसँगै शैक्षिक विकासको पाटोलाई पनि त्यत्तिकै ध्यान दिएको छ। शैक्षिक विकासले समाज सुदृढ र चेतनशील हुनुका साथै त्यसले समृद्धि ल्याउने भन्दै प्रदेश सरकारले औपचारिक शिक्षासँगै प्राविधिक र सिपमूलक शिक्षामा पनि विशेष जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो समयमा महाकाली अस्पताललाई टिचिङ अस्पतालको रूपमा विकास गर्ने तयारी गरिरहेको छ। महाकाली अस्पताल र भीमदत्त नगरपालिकाको साझेदारीमा महाकाली बहुप्राविधिक शिक्षालय भने तत्काल सुरु हुने भएको छ। यसै सन्दर्भमा हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले यो सामग्री पठाएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले भौतिक विकास निर्माण सँगसँगै शैक्षिक विकासको पाटोलाई पनि त्यत्तिकै ध्यान दिएको छ। शैक्षिक विकासले समाज सुदृढ र चेतनशील हुनुका साथै त्यसले समृद्धि ल्याउने भन्दै प्रदेश सरकारले औपचारिक शिक्षासँगै प्राविधिक र सिपमूलक शिक्षामा पनि विशेष जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो समयमा महाकाली अस्पताललाई टिचिङ अस्पतालको रूपमा विकास गर्ने तयारी गरिरहेको छ। महाकाली अस्पताल र भीमदत्त नगरपालिकाको साझेदारीमा महाकाली बहुप्राविधिक शिक्षालय भने तत्काल सुरु हुने भएको छ। प्रारम्भिक चरणमा बैजनाथ माध्यमिक विद्यालयमा कक्षाहरू सञ्चालन हुने भएका छन्। सिटिबिटीबाट सम्बन्धन लिएर केही समयभित्र नै कक्षाहरू सञ्चालन गर्ने तयारी भइरहेको छ। स्वास्थ्य कार्यक्रमहरूमा स्थानीय तह र प्रदेश सरकारको साझेदारीमा सञ्चालन भएको यो नेपालकै पहिलो प्राविधिक शिक्षालय हो। महाकाली प्राविधिक शिक्षालयमा nursing, HA, dental, lab technician, radiologist जस्ता प्राविधिक शिक्षाको पढाइ हुनेछ। महाकाली बहुप्राविधिक शिक्षालयको औपचारिक जानकारी दिँदै भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले यसै शैक्षिक सत्रबाट प्राविधिक शिक्षालयको पढाइ सुरु हुने भन्दै सबै क्षेत्रबाट सहयोगको अपेक्षा गरेको बताउनु भएको छ।
यो कामलाई अगाडि बढाएर यसै शैक्षिक सत्रदेखि सञ्चालन गर्ने सन्दर्भमा यसै शैक्षिक सत्रदेखि सञ्चालन गर्ने प्रक्रियातिर जस जसका जे जे अनुभव छन्, योगदान छन्, जे विज्ञता छ त्यो यहाँहरू दिनुहुनेछ र कार्यदलका टिमका साथीहरू त्यसमा लाग्नुहुनेछ र त्यसमा विज्ञ विशेषज्ञहरू, अनुभवीहरू, शिक्षा प्रेमीहरू, शिक्षाविदहरू जति पनि छन् त्यसमा उहाँहरूको फिडब्याक आउनेछ। कानुनी हिसाबले पनि साथीहरूले त्यसमा काम गर्नुहुनेछ। अरू कतिपय अझ नाफा कति नाफा होइन, यो के भन्छ सेवा हो, यो नाफा होइन सेवा हो। सेवा दिनका निम्ति हामी लाग्नका निम्ति त्यही प्रतिबद्ध राज्यका सामु त्यसमा फेरि यसलाई ठिक हिसाबले सञ्चालन गर्ने कुरामा नै हुन्छ।
प्राविधिक शिक्षा नाफामूलक नभएर सेवामूलक हुने उहाँको भनाइ रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलका स्वकीय सचिव जीवन गौतमले प्राविधिक शिक्षाको विकासमा जोड दिएको भन्दै त्यसकै सन्दर्भमा महाकाली बहुप्राविधिक शिक्षालय स्थापनामा सहयोग गरेको बताउनु भएको छ।
हामीले यो देशलाई अब समृद्धि र विकासको दिशामा लिएर जाने हो भने प्राविधिक शिक्षाको विस्तार र चाहिँ सिपयुक्त जनशक्ति निर्माणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने प्रक्रिया अन्तर्गत हामीले सिटिबिटी अन्तर्गत सञ्चालित प्राविधिक शिक्षालाई देशव्यापी पुर्याउने प्रक्रिया अगाडि बढ्यो।
सुदूरपश्चिम प्रदेशसभा सदस्य लालबहादुर खड्काले प्राविधिक शिक्षा व्यवस्थित गर्ने सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार लागि परेको बताउनु भएको छ।
हामीले सुदूरपश्चिम प्रदेशले पनि यो प्राविधिक शिक्षालाई कसरी व्यवस्थित गर्ने, किनभने फेरि यो अहिले पनि सङ्घीयतामा गइसकेपछि केन्द्रका अधिकार, प्रदेशका र स्थानीय तहका अधिकार र तिनका धेरै कुराहरूमा बाँडफाँडका विषयमा अहिले पनि खिचातानी छ। त्यसो हुनाले हामीले पनि यो प्रारम्भिक चरणमा प्राविधिक प्रतिष्ठान बनाउने या प्राविधिक विश्वविद्यालय बनाउने सुदूरपश्चिममा भन्ने विषयमा छलफल गऱ्यौँ। अलिअलि त्यसलाई छलफल अगाडि बढाउँ। पछिल्लो बेला सामाजिक विकास मन्त्रालयभित्रै स्वास्थ्य पनि त्यही, शिक्षा पनि त्यही, अरू धेरै कुराहरू पनि त्यही भयो र स्वास्थ्यको खास गरिकन अब यो कोभिडका कारणले पनि हामी त्यसमा छलफल गर्न सकेका छैनौँ। त्यसो हुनाले यो अहिलेको आवश्यकता हो र खास गरिकन यहाँ चाहिने आवश्यक जनशक्ति तयार गर्ने कुरा र बाहिर अहिले फेरि बाहिरको पनि आकर्षण छ स्वास्थ्य क्षेत्रमा, त्यहाँ पनि एउटा स्किल जनशक्ति पठाउन सक्यो भने त्यो पनि राम्रो हुन्छ।
महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले प्राविधिक शिक्षालय स्थापना ठूलो उपलब्धि भएको भन्दै यो शिक्षालयमा न्यून आय स्रोत भएका विद्यार्थीहरूले सहुलियत शुल्कमा पढ्न पाउने बताउनु भएको छ।
यो ठुलो उपलब्धि भएको छ कञ्चनपुर जिल्लाको लागि, सुदूरपश्चिमकै लागि भन्नुपर्छ। यो सबैको योगदान हो, यो सबैको आफ्नो ठाउँबाट गरेको मेहनत हो। विशेष गरी हाम्रो यस भीमदत्त नगरपालिकाका मेयरले, मैले पटक पटक भन्ने गर्छु, उहाँको सहयोग छ, हाम्रो अस्पतालप्रति नजिकबाट हेरिरहनु भएको छ। मान्यज्यूहरू यहाँ हुनुहुन्छ, सबै मान्यज्यूको यसमा सबैको आफ्नो आफ्नो भूमिका छ। र खास गरी अहिले हामीले यो ठुलो उपलब्धि पाएकोमा हामी पनि यहाँको कञ्चनपुरवासी सबै खुसी छन्। फोन आउन थालिहाले, कहिले अब भर्ना भन्छन्, कहिले अब हुने यहाँ भन्ने कुराहरू आएका छन्। त्यसैले अघि नै भनिसक्नुभयो हाम्रो चाहिने सल्लाहकार सरले, यो न्यून वर्ग, मध्यम वर्ग त्यो टाइपका विद्यार्थीले पढ्न पाउने, धेरै रकम तिरेर जुन चाहिँ पढ्ने अवस्था नभएको अवस्था थियो, त्यो अवस्थाको लागि अब यो काम हामी गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। कार्यदल पनि बनिएको अवस्था छ। कार्यदलबाट अब आगामी दिन कसरी जाने सरसल्लाह हामी आमन्त्रित पनि गरौँला, सरहरूलाई सरसल्लाह पनि लिउँला र यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामी अगाडि लिनेछौँ। यसबाट हामी धेरै लाभान्वित हुन्छौँ।
शिक्षामा व्यापारीकरण भएको र प्राविधिक शिक्षा महँगो भएको भन्ने गुनासो चलिरहेका बेला स्थापना भएको महाकाली प्राविधिक शिक्षालयमा भने सबैको पहुँच हुने आशा पलाएको छ।
शिक्षामा व्यापारीकरण भएको र प्राविधिक शिक्षा महँगो भएको भन्ने गुनासो चलिरहेका बेला स्थापना भएको महाकाली बहुप्रादेशिक शिक्षालयमा भने सबैको पहुँच हुने आशा पलाएको छ। कृषिका लागि उर्वर भूमि सुदूरपश्चिम प्रदेश। पछिल्लो समय भने माटोमा विभिन्न खाले रसायनहरूको प्रयोग बढ्दै जाँदा यहाँको माटोको उर्वरा शक्ति कम हुँदै गइरहेको छ। कृषि मन्त्रालयले चालु आर्थिक वर्षमा हरेक स्थानीय तहबाट माटोका नमुनाहरू सङ्कलन गर्ने र तिनको परीक्षण गर्ने योजना पनि बनाएको छ। यसबाट प्रदेशका विभिन्न स्थानमा रहेका माटोबारे जानकारी हुने, सोही अनुसार प्रदेश सरकारले कार्यक्रमहरू सञ्चालन गर्ने बताएको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडाइले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
सुदूरपश्चिम प्रदेशमा 3,18,526 हेक्टर क्षेत्रफलमा कृषि कार्य हुँदै आएको छ। विगतका वर्षमा यहाँ उत्पादित खाद्यान्न विभिन्न जिल्लासँगै भारतमा निर्यात हुँदै आएको थियो। तर पछिल्लो समय हरेक वर्ष करोडौं मूल्यको खाद्यान्न भारतबाट आयात हुँदै आइरहेको छ। कृषिको उर्वर भूमि सुदूरपश्चिम प्रदेशमा माटोमा विभिन्न खाले रसायनहरूको प्रयोग बढ्दै जाँदा उर्वरा शक्तिमा पनि ह्रास आइरहेको कृषि विज्ञहरूले बताउँदै आएका छन्। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा।
असन्तुलित रूपमा हामीले मलखाद प्रयोग गरिरहेछौँ। बालीको जसरी मतलब बालीहरूलाई मिलाएर लाउनु पर्ने त्यो लगाएका छैनौँ। जताभावी मतलब डोजर प्रयोग गर्ने, सडकहरू जताभावी खन्ने होइन, सहरीकरण जताभावी कुनै एउटा बिना प्लानिङ सहरीकरण छ, यस्ता धेरै कुराहरू अनि उद्योग धन्दाका कुराहरू छन् होइन। त्यसले गर्दा धेरै कुराहरूले गर्दा यो माटो हाम्रो बिग्रिरहेको छ। त्यस कारणले अब तपाईँ हामी आखिर कसले गर्ने, कसैले बाहिरबाट आएर गरिदिने त होइन, तपाईँ हामी मिलेर नै यसलाई विभिन्न अहिले फेरि तिनवटा सरकार पनि छन् होइन, सबै सरकारहरूले आफ्नो तर्फबाट एकअर्कालाई दोष दिने होइन कि कुन सरकारले के गर्न सक्छ होइन। ठुलो ठुलो कार्यक्रमहरू केन्द्र सरकारले गर्ला, अलि मझौला खालको कार्यक्रम प्रदेश सरकारले गर्ला, सानसाना कार्यक्रमहरू स्थानीय सरकारले नै गर्न सक्छ। त्यस कारणले यहाँ हामी सबै भनौँ न अहिले मुख्य गरेर प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधि पनि छौँ हामी। सजीव माटो भने मतलब यहाँहरूले स्पष्ट भएर बुझ्नु पनि भएको छ, अझ बुझ्नु भएको छैन भने बुझाउनुहोस्, अरूलाई पनि बुझाउनुहोस् कि माटो निर्जीव चिज होइन, जीवित चिज हो। हामीले खालि देख्न सक्दैनौँ, त्यसमा ब्याक्टेरियाहरू होइन, हामी भन्छौँ ढुसीहरू भन्छौँ, अरू धेरै किसिमका जीवहरू जुन आँखाले देख्न सक्ने तीहरू पनि छन्। विगतमा पनि हामीले जिल्ला कृषि हुँदाखेरि पनि धेरै बोरिङहरू बाँडेकै हो। भूमिगत सिँचाइ आयोजना भन्ने कार्यालय धनगढीमै छ, उसले पनि हरेक वर्ष 200-400 बोरिङ गाडेकै गाडी छ कैलाली कञ्चनपुरमा। रानी जमरा सिँचाइ आयोजना तपाईँहरूलाई खुसीको कुरा कैलाली जिल्लामै लागू छ, टिकापुरको क्षेत्रमा होइन। विश्व ब्याङ्कको नेपाल सरकारले महत्त्व दिएर नै लागू भएको छ। महाकाली आयोजना उता होइन, उतातिर कञ्चनपुरमा लागू छ। भन्न खोजे मैले सिँचाइको लागि सरकारले महत्त्व नदिएको होइन, महत्त्व दिएको छ। यसै वर्ष पनि कैलालीले हाम्रै कार्यालयले, मेरै कार्यालयको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 1000 भन्दा बढी बोरिङ हामी गाड्न गइरहेछौँ।
माटो तथा मल परीक्षण प्रयोगशाला सुदूरपश्चिम प्रदेश सुन्दरपुरका निमित्त कार्यालय प्रमुख दलबहादुर खड्काले माटोको संरक्षण नहुँदा प्रदेशका अधिकांश ठाउँको माटोमा अम्लीयपना बढिरहेको बताउनु भएको छ। मानिस बिरामी भए अस्पताल जाने परिपाटी भए पनि मानवलाई खान दिने माटोको भने संरक्षण र ख्याल मानवले नराख्ने गरेको उहाँको गुनासो छ। माटोमा बढ्दै गइरहेको अनुचित रसायनको प्रयोगले भोलि खाद्य संकटको अवस्था निम्त्याउन सक्ने भन्दै उहाँले स्थानीय तह, प्रदेश सरकार र सबै किसानले माटो संरक्षणमा ध्यान दिनुपर्ने बताउनु भएको छ।
भएर हो कि रासायनिक मलहरू भन्ने कुरा हामीलाई त्यति थाहा हुँदैन। जुन यो क्षेत्रतिरको माटो चाहिँ अलि अम्लीयपनातिर जाँदैछ। जुन यो माटोमा हाम्रो प्राङ्गारिक पदार्थ एकदमै न्यून अवस्थामा छ। जुन प्राङ्गारिक पदार्थ माटोको प्रमुख अङ्ग हो। यदि प्राङ्गारिक पदार्थ भएनन् भने माटो जीवित रहन सक्दैन। जुन माटोलाई जीवित राख्नको लागि हामीले प्राङ्गारिक पदार्थ प्रयोग गर्नु अनिवार्य हुन्छ। त्यसको साथसाथै हामी बालीनाली लगाएर यो बालीनाली राम्रो भएन भन्छौँ। हामी बालीनाली लगाइसकेपछि त्यो बालीलाई हामी फर्किएर हेर्दैनौँ। यो माटोलाई भोक लाग्छ कि तिर्खा लाग्छ के लाग्छ भन्ने हामीलाई थाहै हुँदैन। तर माटोलाई भोक लाग्छ, तिर्खा लाग्छ, रोग लाग्छ, तर हामीहरू थाहा पाउँदैनौँ। जुन कुरा एकदमै व्यवसायिक कृषक छ, मेहनत कृषक छ, त्यो किसानले मात्र थाहा पाउँछ। एउटै ज्ञान केन्द्रहरूसँग हामीले समन्वय गरेर प्रत्येक वडाबाट अथवा गाउँपालिकाबाट एक वडाबाट एक गाउँपालिकाबाट 100वटा स्याम्पल कृषकहरूका स्याम्पलहरू ल्याएर माटो जाँच गर्ने भन्ने हाम्रो प्रोग्राम छ। नछुटाएर माटो जाँचको लागि माटोको नमुनाहरू ल्याउनु होला भन्ने पूर्ण आशामा छु। हाम्रो माटोमा खाद्य तत्त्व के छ, पिएच मान कस्तो छ, अथवा माटोमा मेरो माटोमा अम्लीयपना, क्षारीयपन र तटस्थ कुन अवस्थामा छ र हामीले दिएको नाइट्रोजन, फस्फोरस र पोटास के कति मात्रामा छ भन्नको लागि र माटोलाई सुधार गर्नको लागि हामी किसान दाजुभाइहरूले ज्ञान केन्द्रको सम्पर्कमा रहेर माटो जाँच गराउनुहुनेछ।
सुदूरपश्चिम प्रदेशमा अहिले किसानहरू प्राङ्गारिक भन्दा रासायनिक मलको बढी प्रयोग गर्न थालेका छन्। अहिले केही बढी उत्पादन भए पनि त्यसको दीर्घकालीन असर र स्वास्थ्यमा असर नराम्रो पर्ने भएकोले सबैले प्राङ्गारिक मलको प्रयोगमा बढावा दिनुपर्ने कृषि निर्देशनालय डोटीका प्रमुख यज्ञराज जोशीको भनाइ छ। उहाँले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेश मातहत रहेर कृषि निर्देशनालय डोटीले विगतबाटै माटो संरक्षणमा काम गरिरहेको बताउनु भएको छ।
बिग्रिने क्रममा छ। फेरि कैलाली र कञ्चनपुर जिल्लाका हाइवेदेखिको दक्षिणी क्षेत्रतिरका थुप्रै माटोहरू हाम्रो बिग्रिने अवस्थामा छ र यसको मूलभूत कारण के हो भन्दाखेरि मलाई थाहा छ कि म बच्चा हुँदाखेरि हाम्रै घरमा सय सयवटा गाईहरूका गोठहरू थिए, त्यस्तै मेरो पडोसीमा थिए हैन। आज ती गोठहरू सबै सिद्धिसकेको अवस्था छ र किसानहरू र आधुनिकीकरणको कारणले गर्दाखेरि अन्यमा त आधुनिकीकरण भयो, तर खेतीपातीमा पनि धेरै आधुनिकीकरण हुँदाखेरि यसको विकराल विकृतिहरू देखिएको छ र माटो यदि राम्रो छैन, स्वस्थता छैन भने मुलुकको विकास हुन सक्दैन। यसर्थ अब माटो बचाउ अभियानमा सिङ्गो राष्ट्र जानुपर्छ र प्रदेश जानुपर्छ र यही कुरालाई जब प्रदेश सरकारका रूपमा हामीहरू आइसकेका थियौँ, र हामीले माटोलाई विशेष रूपले बचाउने अभियान, किसानहरूलाई जनचेतना कार्यक्रमहरू, प्राङ्गारिक खेती गर्ने, प्राङ्गारिक मलहरूमा सानोतिनो अनुदान गर्यौँ र ती चिजले मात्र अब पुग्दैन भनेर अहिले हामीले सबै ठाउँको माटो कमसेकम हरेक जिल्लाको 200-400 स्याम्पलहरू लिने र एउटा अभियान चलाउने।
प्रदेशको कृषि मन्त्रालयले चालु आर्थिक वर्षमा हरेक स्थानीय तहबाट माटोका नमुनाहरू संकलन गर्ने र तिनको परीक्षण गर्ने योजना बनाएको पनि उहाँले बताउनु भएको छ। यसले प्रदेशका विभिन्न स्थानमा रहेका माटोको लक्षण जानकारी हुने र सोही अनुसार प्रदेश सरकारले अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्ने उहाँले बताउनु भएको छ।
किसानहरूलाई प्राङ्गारिक खेतीतर्फ लैजाने, एउटा किसान कमसेकम दुईटा गाई, यदि गाई पाल्न सक्दैन, पाल्ने र उनीहरूले बिक्री अब त्यसको चाहिने बुढो भएपछि त्यसको कामयाब छैन भन्ने जो सोच छ भने भैँसी नै पाल्नुहोस् हो, दुध पनि खानुहोस्, त्यसपछि त्यसको मलमूत्रले माटोको विकास हुन्छ। किसानको मात्र जिम्मेवारी छैन, अब यससँग आबद्ध भएका सबै निकाय, यो कृषि मन्त्रालयको मात्र जिम्मेवारी पनि होइन, हरेक मन्त्रालय, हरेक स्थानीय तहहरूले चाह्यो भने एक वर्षमा हामी हाम्रो माटोलाई सुधार्न सक्छौँ, प्राङ्गारिक तत्त्व प्रशस्त बढाउन सक्छौँ। अहिले सानो सानो स्थानीय तहहरू हामीसँग 88वटा छ, पैसा पनि थुप्रै छ हरेक स्थानीय क्षेत्रमा, प्रदेश सरकारको पैसा छ अनि अलिअलि सङ्घ सरकारले दिन्छ। यसर्थ हामी सबै मिलेर माटो बचाउनुपर्छ। माटो बचाउने उपाय भनेको गोठे मलहरूको प्रयोग गर्ने, प्राङ्गारिक मलहरूको प्रयोग गर्ने, गाईबस्तुको मलको प्रयोग गर्ने, यी स्याउला सोतरहरू प्रशस्त अर्ग्यानिक म्याटरहरू खेतमा साना साना बायोमास बढी हुने रुखहरू, साना साना प्लान्टहरू लगाउने, अनि बाँझो जमिन क्रपलाई रोटेसन गर्ने, त्यसपछि आएर कोसे बालीहरू प्रशस्त मात्रामा लगाउने, धान गहुँ अगाडि लगाउनुभन्दा अगाडि त्यसलाई त्यहीँ मिच्ने, यी कामहरू हामीले गर्न सक्यौँ भने हाम्रो माटो सुध्रिन्छ। र सबैले सक्नुहुन्छ भने गड्यौला मल पाल्नुहोस् र गड्यौला आफ्नो माटोमा छोड्नुहोस्। जुन माटोमा गड्यौलाको मात्रा बढी छ त्यो माटो धेरै स्वस्थ माटो मानिन्छ, त्यसमा हरेक किसिमको पैदावार हुन्छ।
प्रदेशको कृषि मन्त्रालयले विगतबाटै किसानहरूको हक हितमा काम गर्दै आइरहेको उहाँले बताउनु भएको छ। कृषि उत्पादनमा मात्रै अनुदान दिएर नहुने भएकोले प्रदेश सरकारले भोलि खाद्यान्न संकटको सामना गर्न नपरोस् भन्नका लागि प्राङ्गारिक मल, गड्यौला पालन लगायतका कार्यक्रममा अनुदान दिइरहेको उहाँको भनाइ छ।
माटोमा बढ्दै गइरहेको विषादी प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास आउने भएकाले प्रदेश सरकारले यो कदमले समग्र कृषि प्रणालीमा सुधार आउने विश्वास गरिएको छ। दर्शकवृन्द, अहिले बैतडी लगायत सुदूरपश्चिम प्रदेशका सडकहरू स्तर उन्नतिमा प्रदेश सरकारले प्राथमिकता दिएको छ। विगतको तुलनामा सडक सञ्जालले जोडिने ठाउँको संख्या यहाँ उल्लेख्य मात्रामा पुगेको छ। अब ती सडकहरूलाई स्तर उन्नति गर्न प्रदेश सरकारले काम अघि बढाएको छ। जिल्लाको दुर्गम क्षेत्रलाई सडकको पहुँच स्थापित गरी विकासको मूल प्रवाहमा समावेश गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले पठाएको यो रिपोर्ट।
अहिले बैतडी लगायत सुदूरपश्चिम प्रदेशका सडकहरू स्तरोन्नतिमा प्रदेश सरकारले प्राथमिकता दिएको छ। विगतको तुलनामा सडक सञ्जालले जोडिने ठाउँहरूको संख्या यहाँ उल्लेख्य मात्रामा पुगेको छ। अब ती सडकहरूलाई स्तरोन्नति गर्न प्रदेश सरकारले काम अघि बढाएको हो। बैतडी जिल्लामा पनि सडकहरू स्तरोन्नतिको काम भइरहेको बताउँछन् भौतिक पूर्वाधार विकास कार्यालयका प्रमुख जगत जोशी।
अनि सम्पूरक अनुदानका कार्यक्रमहरू छन् र त्यस्तै अनि सडक पुल र झोलुङ्गे पुलहरूका कार्यक्रमहरू छन्। प्रदेश सरकारको आफ्नै कार्यक्रम अन्तर्गत विशेषतः हाम्रो बैतडी जिल्लामा ठुल्ठुला सडक आयोजनाहरू सञ्चालन भएका छन्। प्रदेश गौरवको आयोजना सञ्चालनमा आएको छ, जो सतमा श्रीबाबर हाट दार्चुल्ला भनेर हामीले चाहिँ त्यसको नामाकरण गरेका छौँ। यो आर्थिक वर्षमा, गत आर्थिक वर्षमा दुईटा खण्डमा चाहिँ ठेक्का भई कालोपत्रेको काम चाहिँ नै अगाडि बढिरहेको छ। सतमा श्रीबाबर खण्ड र श्रीबाबर हाट खण्ड गरी दुईटा सेक्सनमा चाहिँ त्यसको काम भइरहेको छ। सतमा श्रीबाबर खण्डमा तपाईँको 7 किलोमिटर छ भने श्रीबाबर हाट खण्डमा 9 किलोमिटर कालोपत्रे हुने गरी पहिलो चरणमा हामीले ठेक्का आह्वान गरी काम सुरु भइरहेको छ। त्यस्तै अन्य गन्ना गनै खान तपाईँको यो खोचलेक शीतलरिम डिला सैनी लगायतका अन्य ठुला सडकका आयोजनाहरू पनि स्तरोन्नति हुँदै अगाडि बढेका छन्। यी प्रदेश सरकार अन्तर्गतका भए। त्यस्तै सङ्घीय सशर्त अनुदान अन्तर्गतको हाम्रो पाटन पञ्चेश्वर सडकको पाटनदेखि मेलौलीसम्मको 35 किलोमिटर स्तरोन्नति हुँदैछ, पिच कालोपत्रे हुँदैछ, त्यो काम अगाडि बढेको छ।
श्रीकोट सिल्लेगढातिर 6 किलोमिटर कालोपत्रे हुँदैछ। अनि तपाईँको मेलौली उग्रतारातिर 8 किलोमिटर कालोपत्रे हुँदैछ। यसै गरी अन्य चाहिने सडक चाहिने सङ्घीय सशर्त अनुदान स्तरोन्नति हुँदैछन्। अनि सम्पूर्ण कोष अन्तर्गत सम्पूर्ण अनुदान अन्तर्गत आधा सङ्घीय सरकार र आधा प्रादेशिक प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा मेलौलीदेखि पञ्चेश्वरसम्मको 25 किलोमिटर कालोपत्रे हुने काम अगाडि बढिरहेको छ। यस सन्दर्भमा यसरी हेर्दाखेरि सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय र हाम्रो कार्यालयले सर्वप्रथम यो पालिकाको सेन्टरहरूलाई, पालिकाको केन्द्रहरूलाई कालोपत्रेसँग जोड्ने गरी विशेष कार्यक्रमहरू सञ्चालन गरिराखेका छ। अब विशेषतः हाम्रो अब सिगास गाउँपालिकाको केन्द्र जोड्न बाँकी छ र त्यसमा पनि हामीले चाहिने दुल्लाखान गाजरी भन्ने सडकलाई चाहिँ अगाडि बढाएका छौँ स्तरोन्नति गर्न। एउटा अब ढिलासैनी गाउँपालिकाको चाहिने केन्द्र अब कता हुने हो त्यो अलिक विवादमै छ र यदि साबिक अहिले तल पनिसेर आयो भने त्यहाँ जोडिसकेको छ र यदि होइन माथि ढिलासैनी धामी गाउँतिर चाहिँ यदि केन्द्र हुने हो भने त्यहाँ जोड्न बाँकी छ। बाँकी अन्य सम्पूर्ण चाहिँ पालिकाका केन्द्रहरूलाई कालोपत्रेसँग जोड्ने गरी हामीले काम सञ्चालन गरिराखेका छौँ र यो 3-4 वर्षभित्र हामी चाहिँ ती पालिकाहरूको केन्द्रलाई चाहिँ कालोपत्रेसँग जोडिसक्नेछौँ।
प्रदेश सरकारले बैतडीका महत्त्वपूर्ण सडकका रूपमा चिनिने पाटन पञ्चेश्वर सडक, दहीमान्नु गिरेगडा सडक, खोचलेक रिम सित्तड सडक र सतबाज सिरभावर लगायतका सडकहरू धमाधम स्तरोन्नति गरिरहेको छ। जिल्लाको दुर्गम क्षेत्रमा सडकको पहुँच स्थापित गरी विकासको मूल प्रवाहमा समावेश गर्न यी सडकहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
र विशेषतः यो जिल्लाको लाइफलाइनकै रूपमा रहेको पाटन पञ्चेश्वर सडक विशेषतः यो तल्लो सराड भेगको लागि एउटा लाइफलाइन सिद्ध हुनेवाला छ र यसले त्यहाँको 40-50 हजार जनसङ्ख्यालाई प्रत्यक्ष चाहिँ लाभ पुर्याएको छ र त्यहाँ पहिले विभिन्न चाहिँ खाद्य सामग्रीदेखि लिएर अन्य निर्माण सामग्रीहरूको चाहिँ भारतबाट आपूर्ति हुँदै आएको र मुद्रा पनि इभन हाम्रो नेपाली नचलेर भारतीय मुद्रा चल्ने अवस्था रहेकोमा हाल सो क्षेत्रमा यो सडकले कनेक्ट भइसकेपछि सम्पूर्ण चाहिँ व्यक्तिहरू नेपालतिर आवतजावत गर्ने र नेपाली रुपियाँ चल्ने र नेपालकै चाहिँ निर्माण सामग्रीहरू जाने गरेको छ र यसले गर्दा एउटा राष्ट्रिय नेसनल इन्टिग्रिटीमा पनि चाहिँ ठुलो चाहिँ योगदान पुर्याएको छ र यसै गरी अन्य क्षेत्रमा पनि हामीले सहज यातायात सञ्चालनको लागि यो हाम्रो कार्यालय भौतिक पूर्वाधार विकास मन्त्रालय अग्रसर रहेको छ र त्यसै अन्तर्गत हामीले दुईवटा चाहिँ मोटरसाइकल पुलहरू पनि निर्माण गर्दैछौँ। एउटा जमाडी गाडमा छ हाटमा, एउटा चाहिँ पर्मली गाड सम्पन्न भइसकेको छ र अर्को पाँचवटा चाहिँ के अरे सातवटा झोलुङ्गे पुलहरू सम्पन्न हुने अवस्थामा छन्, 6वटा भइसकेका छन्, एउटा तत्काल सम्पन्न हुँदैछ। यसरी चाहिँ हाम्रो यसरी निर्माण सडक र सडक पुल झोलुङ्गे पुलको निर्माण क्षेत्रमा हाम्रो कार्यालय अगाडि बढिरहेको छ। निर्माण गर्नुपर्ने भएको हुनाले हाल बैतडी जिल्लामा 120 मिटरभन्दा लामो झोलुङ्गे पुलको माग भई आएको छैन। त्यो माग भई आएको सम्बन्धमा र त्यस्तो लामो झोलुङ्गे पुल एउटा यता माग भइआएको छ, हामी सर्वे गर्दैछौँ यो डिलासैनीमा। यदि त्यो चाहिँ भयो भने त्यो हामी बनाउँछौँ, नभए त्योभन्दा सानो झोलुङ्गे पुल हाम्रो कार्यक्षेत्रभित्र नपर्ने र स्थानीय पालिकाको कार्यक्षेत्रभित्र पर्ने हुनाले त्यो उहाँहरूले निर्माण गर्नुहुन्छ। अन्तर्देशीय सीमा नपर्ने ठुलो नदीमा चाहिँ त्यो क्षेत्र चाहिँ सङ्घीय सरकारको परेको हुनाले त्यो एसपिडीले गर्छ र बाँकी जुनसुकै पनि 120 मिटरभन्दा लामो तरिका झोलुङ्गे पुलहरू हामीले बनाउँछौँ माग भइआएको खण्डमा। यो पोलिसी लेभलमा हाम्रो प्रोभिन्सियल ट्रान्सपोर्टेसन मास्टर प्लान होइन PTMP बनाउने क्रममा छौँ हामी र त्यो PTMPले निर्दिष्ट गरेको छैन सडकहरू हामीले निर्माण गर्ने हो र ती सडकहरू हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नेछौँ। त्योभन्दा साना वडा स्तरीय पालिका स्तरीय सडकहरू सम्बन्धित पालिकाले बनाउने हो, त्यो उहाँहरूको कार्यक्षेत्रभित्र पर्दछ र हामीले विशेषतः दुई वा दुईभन्दा बढी पालिकाको सेन्टर जोड्ने गरी बनाउने सडकहरूलाई हामीले पहिचान त गरिसकेका छौँ र ती सडकहरूलाई हामीले छिटोभन्दा छिटो चाहिँ नै हामी यो कालोपत्रेको चाहिँ क्रममा छौँ। अब तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो कि अब हामीसँग पनि एउटा रिसोर्सको चाहिँ सीमितता र त्यसको कन्स्ट्रेन्ट छ, त्यो हिसाबले अब लगानी त यतातिर डाइभर्ट भएको छ सडकतिर, तर पनि हामीसँग माग धेरै छ र हामीसँग चाहिँ रिसोर्स चाहिँ अहिले सीमितै भएको हुनाले केही समय लाग्न सक्छ। तर हामी अब त्यो बर्खायाममा चाहिँ हाम्रो प्रदेशको सडकहरूमा आएका चाहिँ त्यो अवरोधहरू हामीले हटाउने गरेका छौँ र त्यसपछि निरन्तर रूपमा हामीले सडक सञ्चालन गरिराखेका छौँ र हामीले निर्माण गर्ने सडकहरू कुनै पनि बाधा अवरोध बिना सञ्चालन होस् भन्नेमा चाहिँ हामी सजग छौँ र कालोपत्रेको कुरा पनि निरन्तर अगाडि बढ्दै जान्छ। अझै माग धेरै छ, हामीसँग रिसोर्स सीमित भएको हुनाले केही समय लाग्ला।
सुदूरपश्चिम प्रदेश सरकारले सडक पुल र झोलुङ्गे पुल निर्माण कार्यलाई पनि निरन्तरता दिएको छ। बैतडी जिल्लामा मात्रै 7वटा झोलुङ्गे पुल मध्ये 6वटाको निर्माण कार्य सम्पन्न भइसकेको छ। 120 मिटर लम्बाइभन्दा माथिका झोलुङ्गे पुलहरू प्रदेश सरकारले निर्माण गरिरहेको छ। सडक विस्तारसँगैको स्तरोन्नतिले यहाँको ग्रामीण क्षेत्रको समग्र विकासमा टेवा पुग्ने विश्वास गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले सडक, पुल र झुलुङ्गे पुल निर्माणलाई पनि निरन्तरता दिएको छ। बैतडी जिल्लामा मात्रै 7वटा झुलुङ्गे पुल मध्ये 6वटाको निर्माण कार्य सम्पन्न भइसकेको छ। सडक विस्तारसँगै स्तर उन्नतिले यहाँका ग्रामीण क्षेत्रको समग्र विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।